प्राचीन सांस्कृतिक सम्पदाको नगर भीमेश्वर नगरपालिका वार्ड नं. 2 अन्तर्गत पर्ने दोलखा बजारमा आगामी 2 वर्षभित्र संग्रहालय निर्माण हुने भएको छ। दोलखाको राजकुलेश्वर तलेजु मन्दिर परिसरमा जिल्लाकै नमुनाको द्वालखा मुद्रा तथा सांस्कृतिक संग्रहालय भवन लगायतका संरचना निर्माण गर्न प्रदेश सरकारबाट 5 करोड विनियोजन भएको पर्यटन विकास आयोजना बागमती प्रदेशका आयोजना प्रमुख शिवजी सापकोटाले जानकारी दिएका छन्। आयोजना प्रमुख सापकोटाका अनुसार चालु आबमा प्रस्तावित संग्रहालयको मुख्य भवन तयार गरिसक्ने लक्ष्य रहेको र आगामी आब 2078-79 अर्थात् आउने 2 वर्षभित्र सम्पूर्ण संरचना निर्माण सम्पन्न गर्ने गरी यसको उचित व्यवस्थापन गर्न भीमेश्वर नगरपालिकालाई हस्तान्तरण गरिने योजना रहेको समेत सापकोटाले स्पष्ट पारे। संग्रहालयको कस्तो हुने भन्ने डिपिआर तयार भइसकेको र सोही अनुसार भवन लगायतको सम्पूर्ण संरचना निर्माणको लागि आयोजनाबाट टेन्डर आह्वान गर्ने प्रक्रिया समेत अगाडि बढाएको सापकोटाले बताए। नेपालको इतिहासमा पहिलो पटक मुद्रा निष्कासनको काम दोलखाबाट नै सुरु भएको कुरा प्रमाणित भइसकेको साथै नेवारी सभ्यता र नेपाल भाषाको उद्गम स्थल मानिएको दोलखामा लोप हुने र नाश हुने अवस्थामा रहेका पुरातात्विक महत्त्वका सम्पदाहरू र मानव सभ्यताका संस्कृतिसँग गाँसिएका पुराना सामग्रीहरू संग्रहालयमा सुरक्षित रूपमा राखी सर्वसाधारण तथा पर्यटकहरूको अवलोकन गर्न हुने व्यवस्था गर्न एउटा संग्रहालय आवश्यक भएको महसुस भइरहेकोमा दोलखाको सामाजिक विकासमा विगतदेखि निरन्तर रूपमा लागिरहेका समाजसेवी इन्जिनियर आत्मकृष्ण श्रेष्ठको 7-8 वर्ष अघिदेखि संग्रहालय बनाउने परिकल्पना लिएको र उहाँको विशेष पहलमा भीमेश्वर नगरपालिका दोलखाका नगर प्रमुखको सक्रियतामा द्वालखा मुद्रा तथा सांस्कृतिक संग्रहालय निर्माण हुन गइरहेको छ। यस सम्बन्धमा उहाँले यस ऐतिहासिक सहरमा दोलखाको मात्र होइन, जिल्लाभरिका सबै जनजातिहरूलाई समेट्ने गरी सांस्कृतिक संग्रहालय निर्माण हुनुपर्दछ भनेर आफ्नो धारणा राख्नुभएको छ। आफ्नो जीवन यात्राको 8 दशक पार गर्दा पनि आफ्नो पुर्खाको थलोको लागि अझै केही गर्छु भन्ने भावनाले संग्रहालय बनाउनको उपयुक्त जमिन व्यवस्था गर्ने क्रममा लागू भएकोमा दोलखाको डोकोलुङ्गाको ऐतिहासिक घर जग्गादेखि डाँडथोक स्थित टक्सार घर जग्गा समेत विविध कारणले उपलब्ध हुन नसकेपछि राजकुल गुसी अन्तर्गतको जग्गा उपलब्ध गराउन उहाँ सफल हुनुभएको हो। दोलखामा संग्रहालय निर्माणको लागि आवश्यक पहल सहजीकरण गर्न उहाँको अध्यक्षतामा एक सहयोग समिति गठन गरी संग्रहालयको लागि आवश्यक जग्गा भीमेश्वर नगरपालिकालाई उपलब्ध गराउने र डिपिआर निर्माणका लागि अधिकार प्राप्त संस्थाका प्रतिनिधि प्रकाश जीसीलाई आफ्ना सुझाव दिने काम गरेको हो। दोलखामा संग्रहालय निर्माणका लागि विशेष सहयोगको भूमिका संग्रहालय सहयोग समितिका अध्यक्ष आत्मकृष्ण श्रेष्ठ, सचिव कृष्णनारायण श्रेष्ठ, सदस्य शान्त श्रेष्ठ, प्रवीण प्रधान, बालकृष्ण श्रेष्ठ दोलखे, रूपा श्रेष्ठ, हेमराज श्रेष्ठ र विष्णुसिंह समेत श्रेष्ठको योगदान रहेको छ। त्यसैगरी नगरपालिकालाई जग्गा उपलब्ध गराउनेमा राजकुलेश्वर तलेजु मन्दिरका प्रमुख सरोकारवाला बडा दशैंमा निकालिने खड्ग जात्राका तत्कालीन याकरगण यज्ञकुमार प्रधान, मूल खाँडो कृष्णकुमार श्रेष्ठ, भगवती रामेश्वर मल्ल, मन्दिरका पुजारी आनन्दमान श्रेष्ठ तथा भिनापा वार्ड नं. 2 का स्थानीय पदाधिकारी र अन्य स्थानीय प्रबुद्ध व्यक्तिहरूको समेत विशेष साथ सहयोग रहेको थियो। संग्रहालय निर्माणको लागि प्रदेश सरकारबाट सुरुवाती रकम विनियोजन गराउन तत्कालीन 3 नम्बर प्रदेशका प्रदेशसभा सदस्य पशुपति चौलागाईको पनि विशेष योगदान रहेको छ। संग्रहालय निर्माणका लागि भीमेश्वर नगरपालिका वार्ड नं. 2 का वडा अध्यक्ष विराजमान श्रेष्ठ, भीमेश्वर नगरपालिका दोलखाका नगर प्रमुख भरतबहादुर केसीको महत्त्वपूर्ण भूमिका रहेको छ। नगर प्रमुख भरतबहादुर केसीले संग्रहालय निर्माणमा विशेष रुचि लिएको हुँदा तत्काल डिपिआर निर्माण गर्न लगाउनदेखि लिएर उपलब्ध जग्गाको माटो परीक्षण र जग्गाको संरक्षण स्वरूप बारले घेर्ने लगायतका सुरुवाती चरणका काम सम्पन्न भएको हो। बासिन्दाहरू प्राचीन सांस्कृतिक सम्पदाको नगर भीमेश्वर नगरपालिका वार्ड नं. 2 अन्तर्गत पर्ने दोलखा बजारमा आगामी 2 वर्षभित्र मुद्रा तथा सांस्कृतिक संग्रहालय निर्माण हुने कुरामा ढुक्क भएका छन्। आजको यस प्रस्तुतिबाट म अजय प्रधान बिदा हुन चाहन्छु। आजको यो रिपोर्ट तयार गर्नको लागि विशेष सहयोग दैनिक समाजबाट मिलेको छ। यति भन्दै म बिदा हुन्छु। धन्यवाद।